अथ दशमोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगृह राजेश्वरी देवी उल्कामुख योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध वायु तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आएर नाना रत्न चढाई फलफुल चढाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बायाँ कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गई पुगे दाहिने गुणा पतन भयो। एकापुर पीठक साधु उक्षी देवी समकुपा योगिनी उत्तमेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कल्पवृक्ष आएर अनेक फलफुल चढाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी र कल्पवृक्षले जहिले जे चितायो सो फल पाउन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा गए रगतको डल्लो पतन भयो। उज्जैनी पीठ श्री महालक्ष्मी देवी महाकाली देवी लल्ल जिह्वा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यो मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी आई तपस्या गरिन्। तुलसी आई तपस्या गरिन्। कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकमा हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतङ भयो। चरित्रपुर पीठ सर्वेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा योगिनीगण आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर योगिनीहरूले योग सिद्ध अवश्य भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ योधारा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मृग तृष्णा आएर तपस्या गरे। मृग मातृगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर मातृकागणले हामी स्थानका स्वामी हौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चन्द्रेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनेर सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा पुगेपछि शिर पतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हनुमानले फलफुल चढाई नाची उफ्री तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान मागेन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भए। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान मागेन्। विश्वकर्माले मेरो कीर्ति तपस्या सत्यत्रेता द्वापर कलि चारै युगमा स्थिर होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरा देवी सिंहजङ्गा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा दश अवतार आएर तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भने दश अवतारले सत्यत्रेता द्वापर कलि चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा 64 लिङ्ग आएर जप ध्यान आदि गरी तपस्या गरे। देवी प्रसन्न भई वरदान ल्याऊ भने 64 लिङ्गले हामी स्वयं लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। मल्लापुरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा भूत प्रेत पिशाचम आदि आएर नाचगान तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भने भूत प्रेत पिशाचले सधैँ तिम्रो नगिचमा बस्न पाऊँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिव स्वरूपले रहे। त्यस सिद्धभूमिमा सत्य आएर तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान मागिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। मेरुगिरीमा पुगेपछि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाल योगिनी जीवापतेश्वर महादेव उत्पन्न भए। शिव स्वरूपले रहे। सिद्धभूमिमा तपस्या सप्तनाग आएर तपस्या गरे। ईश्वरीले वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेना पीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिव स्वरूपले रहे। त्यस पुण्यभूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिव स्वरूपले रहे। त्यस सिद्धभूमिमा लक्ष्मी आएर नाना रत्न चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। ईश्वरीले लक्ष्मीले कार्तिक कृष्णमा वासका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिव स्वरूपले रहे। त्यस पुण्य भूमिमा सरस्वती आएर अनेक स्तुतिको तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान मागिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। बानरपुरमा पुगेपछि तिग्रा पतन भयो। बानेश्वरी कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिव स्वरूपले रहे। त्यस मोक्षभूमिमा कमल आई अनेक पुष्प चढाई मिठो सुगन्ध फिजाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान मागिन् र फुलहरूले पूजाकालमा प्रशस्त हौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिव स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिमादि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान मागिन्। अष्टसिद्धिले अमर हुँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिन्। फेरि उद्यानमा पुग्दा कन्याउलो पतन भयो। उद्यानपीठ त्रिपुरा सुन्दरी देवी सुकन्दरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिव स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेघ आएर मानसोपचारले पूजा गरे तपस्या ईश्वरी प्रसन्न भई वरदान माग्यो भने मेघले समस्त संसारलाई जलदान गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। छाया छत्रमा पुगेपछि शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकर्दरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिव स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आएर उपचारले पूजा गरे तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान मागिन्। अष्टभैरवले मातृका गणको अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। अगस्त मुनि यस्तै किसिमले जुन जुन धानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजीले आज्ञा भएको छ। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथायाम् अङ्गपतनं नाम पीठोत्पत्ति नाम दशमोऽध्याय। स्वस्थानी जगदीश्वरीको जय होस्।